आउनुहोस्, आज पनि हामी अंग्रेजी बुझेर सिकौं। आज हामी छोटा छोटा वाक्यहरूको प्र्याक्टिस गर्नेछौं। तपाईले यसलाई सुन्दै दोहोर्याउँदै गर्नुहोला है त। छिटो आउनुहोस् भन्नु पर्यो भने के भन्ने त? Come quickly. Come quickly. तपाईहरूले कम फास्ट पनि भन्नुभए हुन्छ। Come fast, come quickly. आऊ मात्र भन्नुपर्दा कम, तर अवश्य आऊ, अलिकता जोड दिएर तिमी आउनै पर्छ, आऊ, तिमी आऊ, अवश्य आऊ भन्नुपर्दा do come, do come. म आउँदैछु भन्नुपर्दा चाहिँ I am coming, I am coming, I am coming. एकै मिनेट पर्ख न भन्नु पर्यो भने wait a minute. Wait को अर्थ हुन्छ पर्खिनु, अनि एकै मिनेट पर्ख भन्नु पर्यो भने wait a minute, wait a minute, I'm coming भनेको के हो त? एकैछिन पर्ख, म आउँदैछु। Wait a minute, I'm coming. अझै एकछिन पर्ख न भन्नु पर्यो भने के भन्ने त? Wait a little longer. Little longer थपेर चाहिँ अझै पर्ख न, अलि एकछिन पर्ख न भन्न खोजेको हो। Wait a little longer, wait a little longer. तिमीले कति धेरै बेर लगाउँदैछौ क्या भन्नु पर्यो भने you are taking too long. कसैको बानी हुन्छ नि चाँडै चाँडै तयार हुँदै नहुने, धेरै बेर लगाइदिने, अनि त्यस्तो बेलामा कसरी भन्ने तपाईले उसलाई? You are taking too long. तिमीले धेरै बेर लगाउँदैछौ। You are taking too long. यो छिटो गर भन्नलाई कसरी भन्ने? Do it fast, do it fast. के भयो भनेर सोध्नु पर्यो अब इङ्ग्लिसमा। What happened? What happened? के भयो? What happened? चिन्ता नलिऊ भन्नु पर्यो भने don't worry, don't worry, don't worry. यस्तो कहिले काहीँ हुन्छ भन्नुपर्दा चाहिँ it happens sometimes. Sometimes को अर्थ हुन्छ कहिले काहीँ। It happens sometimes. यस्तो कहिले काहीँ हुन्छ। It happens sometimes. मेरो कुरा सुन न भन्नुपर्दा listen to me, listen to me. मैले तिमीलाई केही भन्नु छ भन्नु पर्यो भने I need to tell you something. I need to tell you something. I need to tell you something. सोचेर बोल भन्नुपर्दा think and speak. Think and speak. Think and speak. समय बर्बाद नगर भनेर हामीले कसैलाई सम्झाउनु पर्छ नि, हो त्यसो बेलामा के भन्ने त? Don't waste time. Waste को अर्थ हो खेर फाल्नु, अनि के भन्ने त? समय खेर नफाल भन्नुपर्दा चाहिँ don't waste time. पहिला मलाई बोल्न देऊ भन्नुपर्दा let me speak first. Let me speak first. Let me speak first. तिमी पछि बोल भन्नु पर्यो भने चाहिँ you speak later. Later को अर्थ हुन्छ पछि। You speak later. तिमी पछि बोल। You speak later. कसैले जथाभावी फुल टिपिरहेछ भने उसलाई फुल नटिप भनेर इङ्ग्लिसमा कसरी भन्नुहुन्छ त तपाईँले?
Don't pluck the flowers. Don't pluck the flowers. Don't pluck the flowers. बरु फुलमा पानी हाल, फुलमा पानी हाल भनेर भन्नु पर्यो भने water the flowers. Water the flowers. Water the flowers. आफ्नो बगैँचाको हेरचाह गर भन्नु पर्यो भने take care of your garden. हेरचाह गर्नुलाई टेक केयर भनिन्छ अनि आफ्नो बगैँचाको हेरचाह गर भन्नुपर्दा take care of your garden. मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time. I don't have time. म समय निकाल्ने छु भन्नुपर्दा चाहिँ I will make time. I will make time. I will make time. कसैले उनलाई घुरेर हेरिरहेको छ र उसलाई घुरेर नहेर भन्नु पर्यो भने के भन्ने? Don't stare at her. Don't stare at her. Don't stare at her. अहिले भर्खरै भन्नुपर्दा just now. Just now. म तयार छु भन्नुपर्दा I'm ready. I am ready लाई I'm ready सर्टकटमा I'm ready. म तयार छैन भन्नुपर्दा चाहिँ I'm not ready. I am not ready. I'm not ready. म अहिलेसम्म तयार छैन भन्नुपर्दा चाहिँ के भन्ने त? I'm not ready yet. YET yet थपेर I'm not ready yet भनेको म अझसम्म तयार भएको छैन भन्न खोजेको। कसैलाई केही काम गर भनेर दिएको छ र उसले चाहिँ के भन्यो भनेदेखि मैले यो काम गरेँ भन्यो र उनले यो इङ्ग्लिसमा कसरी भन्यो त? I did it. I did it. I did it. मलाई डर लागिरहेको छ भन्नु पर्यो भने चाहिँ I am scared. Scare को अर्थ हुन्छ डर लाग्नु। I am scared. मलाई डर लागेको छ। ए मलाई त डर लागेको छैन, मलाई डर लागेको छैन भन्नु पर्यो भने चाहिँ I'm not scared. I'm not scared. I am not scared. उनी कहाँ छिन् भनेर सोद्धा चाहिँ where is she? Where is she? Where is she? मेरो कुरा नसुन भन्नु पर्यो भने कसैलाई don't listen to me. Don't listen to me. Don't listen to me. सावधान हौ भनेर भन्नुपर्दा be careful. Be careful. Be careful. यता हेर भन्नुपर्दा look here. Look here. उनलाई हेर भन्नुपर्दा चाहिँ look at her. Look at her. Look at her. उसलाई नहेर भन्नुपर्दा चाहिँ don't look at him. Don't look at him. यहाँ रोकियौ त भन्नु पर्यो भने stop here. Stop here. Stop here. मूर्ख नबन त भन्नुपर्दा don't be silly. सिलीको अर्थ हुन्छ मूर्ख। अनि मूर्खलाई अर्को शब्दमा के पनि भनिन्छ यसो कमेन्ट गर्नुहोस् त। तपाईलाई अवश्य पनि थाहा छ।
के के भनिन्छ त? स्टुपिड भनिन्छ, म्याड भनिन्छ, हो। Don't be silly. तयार हौ। Get ready. Get ready. तिमी मात्र भन्नुपर्दा only you. Only you. तिमी होइन भन्नुपर्दा not you. Not you. म त हराएको छु भन्नु पर्यो भने के भन्ने? I'm lost. I am lost. I'm lost. नाटक नगर त भन्नु पर्यो भने don't pretend. Don't pretend. Don't pretend. यसलाई मनमा नलिऊ भन्नुपर्दा don't take it to heart. Don't take it to heart. तिमी एक्लै हौ भनेर सोध्नु पर्यो अब। Are you alone? Alone को अर्थ हुन्छ एक्लै। Are you alone? तपाईले कसैलाई केही चाख्न दिनुभयो अनि तपाईले सोध्नुभयो स्वाद कस्तो छ? कसरी सोध्ने त इङ्ग्लिसमा? How is the taste? How is the taste? How is the taste? यो हुन सक्दैन भनेर भन्नुपर्दा this can't be. This can't be. This can't be. यो कसले गर्यो भनेर प्रश्न गर्नु पर्यो अब। Who did it? Who did it? Who did it? यो पछि गर। Do it later. Do it later. Do it later. मेरो छेउमा बस भन्नु पर्यो भने sit beside me. Sit beside me. Beside को अर्थ हुन्छ छेउमा। Sit beside me. छिटो निको हौ है भन्नु पर्यो भने get well soon. Get well soon. मेरो सल्लाह लिऊ भन्नुपर्दा take my advice. Advice को अर्थ हुन्छ सल्लाह। Take my advice. मेरो सल्लाह सुन न। Listen to my advice. Listen to my advice. तिमीलाई पनि भनेर कसैलाई भन्नुपर्दा same to you. Same to you. छिटो आऊ। Come quickly. Come quickly. म यहाँ छु। Here I am. Here I am. त्यहाँ बस भन्नु पर्यो भने sit over there. Sit over there. त्यतातिर बस भन्नुपर्दा sit over there. तिमी गइहाल भन्नु पर्यो भने चाहिँ go away. Go away. घर छिटो आऊ भन्नुपर्दा come home early. Early को अर्थ हुन्छ छिटो। Come home early. कसैले उसलाई गाली गर्दैछ र उसलाई गाली नगर भन्नु पर्यो भने don't scold him. Scold को अर्थ हुन्छ गाली गर्नु। Don't scold him. बुझ्ने कोसिस गर न भन्नु पर्यो भने try to understand. Try to understand. Try to understand. आउनुहोस् आज पनि हामी अंग्रेजी बुझेर सिकौं।
आज हामी छोटा छोटा वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। तपाईले यसलाई सुन्दै दोहोर्याउँदै गर्नुहोला है त। छिटो आउनुहोस् भन्नु पर्यो भने के भन्ने त? Come quickly. Come quickly. तपाईहरूले कम फास्ट पनि भन्नुभए हुन्छ। Come fast. Come quickly. आऊ मात्र भन्नुपर्दा कम, तर अवश्य आऊ, अलिकता जोड दिएर तिमी आउनै पर्छ, आऊ, तिमी आऊ, अवश्य आऊ भन्नुपर्दा do come. Do come. म आउँदैछु भन्नुपर्दा चाहिँ I am coming. I am coming. I am coming. एकै मिनेट पर्ख न भन्नु पर्यो भने wait a minute. Wait को अर्थ हुन्छ पर्खिनु, अनि एकै मिनेट पर्ख भन्नु पर्यो भने wait a minute. Wait a minute. I'm coming भनेको के हो त? एकैछिन पर्ख, म आउँदैछु। Wait a minute, I'm coming. अझै एकछिन पर्ख न भन्नु पर्यो भने के भन्ने त? Wait a little longer. Little longer थपेर चाहिँ अझै पर्ख न, अलि एकछिन पर्ख न भन्न खोजेको हो। Wait a little longer. Wait a little longer. तिमीले कति धेरै बेर लगाउँदैछौ क्या भन्नु पर्यो भने you are taking too long. कसैको बानी हुन्छ नि चाँडै चाँडै तयार हुँदै नहुने, धेरै बेर लगाइदिने, अनि त्यस्तो बेलामा कसरी भन्ने तपाईले उसलाई? You are taking too long. तिमीले धेरै बेर लगाउँदैछौ। You are taking too long. यो छिटो गर भन्नलाई कसरी भन्ने? Do it fast. Do it fast. के भयो भनेर सोध्नु पर्यो अब इङ्ग्लिसमा। What happened? What happened? के भयो? What happened? चिन्ता नलिऊ भन्नु पर्यो भने don't worry. Don't worry. Don't worry. यस्तो कहिले काहीँ हुन्छ भन्नुपर्दा चाहिँ it happens sometimes. Sometimes को अर्थ हुन्छ कहिले काहीँ। It happens sometimes. यस्तो कहिले काहीँ हुन्छ। It happens sometimes. मेरो कुरा सुन न भन्नुपर्दा listen to me. Listen to me. मैले तिमीलाई केही भन्नु छ भन्नु पर्यो भने I need to tell you something. I need to tell you something. I need to tell you something. सोचेर बोल भन्नुपर्दा think and speak. Think and speak. Think and speak. समय बर्बाद नगर भनेर हामीले कसैलाई सम्झाउनु पर्छ नि, हो त्यसो बेलामा के भन्ने त? Don't waste time. Waste को अर्थ हो खेर फाल्नु, अनि के भन्ने त? समय खेर नफाल भन्नुपर्दा चाहिँ don't waste time. पहिला मलाई बोल्न देऊ भन्नुपर्दा let me speak first. Let me speak first. Let me speak first. तिमी पछि बोल भन्नु पर्यो भने चाहिँ you speak later. Later को अर्थ हुन्छ पछि। You speak later. तिमी पछि बोल। You speak later. कसैले जथाभावी फूल टिपिरहेछ भने उसलाई फूल नटिप भनेर इङ्ग्लिसमा कसरी भन्नुहुन्छ त तपाईँले? Don't pluck the flowers.
Don't pluck the flowers. Don't pluck the flowers. बरु फुलमा पानी हाल, फुलमा पानी हाल भनेर भन्नु पर्यो भने water the flowers. Water the flowers. Water the flowers. आफ्नो बगैँचाको हेरचाह गर भन्नु पर्यो भने take care of your garden. हेरचाह गर्नुलाई टेक केयर भनिन्छ अनि आफ्नो बगैँचाको हेरचाह गर भन्नुपर्दा take care of your garden. मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time. I don't have time. म समय निकाल्ने छु भन्नुपर्दा चाहिँ I will make time. I will make time. I will make time. कसैले उनलाई घुरेर हेरिरहेको छ र उसलाई घुरेर नहेर भन्नु पर्यो भने के भन्ने? Don't stare at her. Don't stare at her. Don't stare at her. अहिले भर्खरै भन्नुपर्दा just now. Just now. म तयार छु भन्नुपर्दा I'm ready. I am ready लाई I'm ready सर्टकटमा I'm ready. म तयार छैन भन्नुपर्दा चाहिँ I'm not ready. I am not ready. I'm not ready. म अहिलेसम्म तयार छैन भन्नुपर्दा चाहिँ के भन्ने त? I'm not ready yet. YET yet थपेर I'm not ready yet भनेको म अझसम्म तयार भएको छैन भन्न खोजेको। कसैलाई केही काम गर भनेर दिएको छ र उसले चाहिँ के भन्यो भनेदेखि मैले यो काम गरेँ भन्यो र उनले यो इङ्ग्लिसमा कसरी भन्यो त? I did it. I did it. I did it. मलाई डर लागिरहेको छ भन्नु पर्यो भने चाहिँ I am scared. Scare को अर्थ हुन्छ डर लाग्नु। I am scared. मलाई डर लागेको छ। ए मलाई त डर लागेको छैन, मलाई डर लागेको छैन भन्नु पर्यो भने चाहिँ I'm not scared. I'm not scared. I am not scared. उनी कहाँ छिन् भनेर सोद्धा चाहिँ where is she? Where is she? Where is she? मेरो कुरा नसुन भन्नु पर्यो भने कसैलाई don't listen to me. Don't listen to me. Don't listen to me. सावधान हौ भनेर भन्नुपर्दा be careful. Be careful. Be careful. यता हेर भन्नुपर्दा look here. Look here. उनलाई हेर भन्नुपर्दा चाहिँ look at her. Look at her. Look at her. उसलाई नहेर भन्नुपर्दा चाहिँ don't look at him. Don't look at him. यहाँ रोकियौ त भन्नु पर्यो भने stop here. Stop here. Stop here. मूर्ख नबन त भन्नुपर्दा don't be silly. सिलीको अर्थ हुन्छ मूर्ख। अनि मूर्खलाई अर्को शब्दमा के पनि भनिन्छ यसो कमेन्ट गर्नुहोस् त। तपाईलाई अवश्य पनि थाहा छ के के भनिन्छ त?
स्टुपिड भनिन्छ, म्याड भनिन्छ, हो। Don't be silly. तयार हौ। Get ready. Get ready. तिमी मात्र भन्नुपर्दा only you. Only you. तिमी होइन भन्नुपर्दा not you. Not you. म त हराएको छु भन्नु पर्यो भने के भन्ने? I'm lost. I am lost. I'm lost. नाटक नगर त भन्नु पर्यो भने don't pretend. Don't pretend. Don't pretend. यसलाई मनमा नलिऊ भन्नुपर्दा don't take it to heart. Don't take it to heart. तिमी एक्लै हौ भनेर सोध्नु पर्यो अब। Are you alone? Alone को अर्थ हुन्छ एक्लै। Are you alone? तपाईले कसैलाई केही चाख्न दिनुभयो अनि तपाईले सोध्नुभयो स्वाद कस्तो छ? कसरी सोध्ने त इङ्ग्लिसमा? How is the taste? How is the taste? How is the taste? यो हुन सक्दैन भनेर भन्नुपर्दा this can't be. This can't be. This can't be. यो कसले गर्यो भनेर प्रश्न गर्नु पर्यो अब। Who did it? Who did it? Who did it? यो पछि गर। Do it later. Do it later. Do it later. मेरो छेउमा बस भन्नु पर्यो भने sit beside me. Sit beside me. Beside को अर्थ हुन्छ छेउमा। Sit beside me. छिटो निको हौ है भन्नु पर्यो भने get well soon. Get well soon. मेरो सल्लाह लिऊ भन्नुपर्दा take my advice. Advice को अर्थ हुन्छ सल्लाह। Take my advice. मेरो सल्लाह सुन न। Listen to my advice. Listen to my advice. तिमीलाई पनि भनेर कसैलाई भन्नुपर्दा same to you. Same to you. छिटो आऊ। Come quickly. Come quickly. म यहाँ छु। Here I am. Here I am. त्यहाँ बस भन्नु पर्यो भने sit over there. Sit over there. त्यतातिर बस भन्नुपर्दा sit over there. तिमी गइहाल भन्नु पर्यो भने चाहिँ go away. Go away. घर छिटो आऊ भन्नुपर्दा come home early. Early को अर्थ हुन्छ छिटो। Come home early. कसैले उसलाई गाली गर्दैछ र उसलाई गाली नगर भन्नु पर्यो भने don't scold him. Scold को अर्थ हुन्छ गाली गर्नु। Don't scold him. बुझ्ने कोसिस गर न भन्नु पर्यो भने try to understand. Try to understand. Try to understand. आउनुहोस् आज पनि हामी अंग्रेजी बुझेर सिकौं।
आज हामी छोटा छोटा वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। तपाईले यसलाई सुन्दै दोहोर्याउँदै गर्नुहोला है त। छिटो आउनुहोस् भन्नु पर्यो भने के भन्ने त? Come quickly. Come quickly. तपाईहरूले कम फास्ट पनि भन्नुभए हुन्छ। Come fast, come quickly. आऊ मात्र भन्नुपर्दा कम, तर अवश्य आऊ, अलिकता जोड दिएर तिमी आउनै पर्छ, आऊ, तिमी आऊ, अवश्य आऊ भन्नुपर्दा do come, do come. म आउँदैछु भन्नुपर्दा चाहिँ I am coming, I am coming, I am coming. एकै मिनेट पर्ख न भन्नु पर्यो भने wait a minute. Wait को अर्थ हुन्छ पर्खिनु, अनि एकै मिनेट पर्ख भन्नु पर्यो भने wait a minute, wait a minute, I'm coming भनेको के हो त? एकैछिन पर्ख, म आउँदैछु। Wait a minute, I'm coming. अझै एकछिन पर्ख न भन्नु पर्यो भने के भन्ने त? Wait a little longer. Little longer थपेर चाहिँ अझै पर्ख न, अलि एकछिन पर्ख न भन्न खोजेको हो। Wait a little longer, wait a little longer. तिमीले कति धेरै बेर लगाउँदैछौ क्या भन्नु पर्यो भने you are taking too long. कसैको बानी हुन्छ नि चाँडै चाँडै तयार हुँदै नहुने, धेरै बेर लगाइदिने, अनि त्यस्तो बेलामा कसरी भन्ने तपाईले उसलाई? You are taking too long. तिमीले धेरै बेर लगाउँदैछौ। You are taking too long. यो छिटो गर भन्नलाई कसरी भन्ने? Do it fast, do it fast. के भयो भनेर सोध्नु पर्यो अब इङ्ग्लिसमा। What happened? What happened? के भयो? What happened? चिन्ता नलिऊ भन्नु पर्यो भने don't worry, don't worry, don't worry. यस्तो कहिले काहीँ हुन्छ भन्नुपर्दा चाहिँ it happens sometimes. Sometimes को अर्थ हुन्छ कहिले काहीँ। It happens sometimes. यस्तो कहिले काहीँ हुन्छ। It happens sometimes. मेरो कुरा सुन न भन्नुपर्दा listen to me, listen to me. मैले तिमीलाई केही भन्नु छ भन्नु पर्यो भने I need to tell you something. I need to tell you something. I need to tell you something. सोचेर बोल भन्नुपर्दा think and speak. Think and speak. Think and speak. समय बर्बाद नगर भनेर हामीले कसैलाई सम्झाउनु पर्छ नि, हो त्यसो बेलामा के भन्ने त? Don't waste time. Waste को अर्थ हो खेर फाल्नु, अनि के भन्ने त? समय खेर नफाल भन्नुपर्दा चाहिँ don't waste time. पहिला मलाई बोल्न देऊ भन्नुपर्दा let me speak first. Let me speak first. Let me speak first. तिमी पछि बोल भन्नु पर्यो भने चाहिँ you speak later. Later को अर्थ हुन्छ पछि। You speak later. तिमी पछि बोल। You speak later. कसैले जथाभावी फुल टिपिरहेछ भने उसलाई फुल नटिप भनेर इङ्ग्लिसमा कसरी भन्नुहुन्छ त तपाईले? Don't pluck the flowers.
Don't pluck the flowers. Don't pluck the flowers. बरु फुलमा पानी हाल, फुलमा पानी हाल भनेर भन्नु पर्यो भने water the flowers. Water the flowers. Water the flowers. आफ्नो बगैँचाको हेरचाह गर भन्नु पर्यो भने take care of your garden. हेरचाह गर्नुलाई टेक केयर भनिन्छ अनि आफ्नो बगैँचाको हेरचाह गर भन्नुपर्दा take care of your garden. मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time. I don't have time. म समय निकाल्ने छु भन्नुपर्दा चाहिँ I will make time. I will make time. I will make time. कसैले उनलाई घुरेर हेरिरहेको छ र उसलाई घुरेर नहेर भन्नु पर्यो भने के भन्ने? Don't stare at her. Don't stare at her. Don't stare at her. अहिले भर्खरै भन्नुपर्दा just now. Just now. म तयार छु भन्नुपर्दा I'm ready. I am ready लाई I'm ready सर्टकटमा I'm ready. म तयार छैन भन्नुपर्दा चाहिँ I'm not ready. I am not ready. I'm not ready. म अहिलेसम्म तयार छैन भन्नुपर्दा चाहिँ के भन्ने त? I'm not ready yet. YET yet थपेर I'm not ready yet भनेको म अझसम्म तयार भएको छैन भन्न खोजेको। कसैलाई केही काम गर भनेर दिएको छ र उसले चाहिँ के भन्यो भनेदेखि मैले यो काम गरेँ भन्यो र उनले यो इङ्ग्लिसमा कसरी भन्यो त? I did it. I did it. I did it. मलाई डर लागिरहेको छ भन्नु पर्यो भने चाहिँ I am scared. Scare को अर्थ हुन्छ डर लाग्नु। I am scared. मलाई डर लागेको छ। ए मलाई त डर लागेको छैन, मलाई डर लागेको छैन भन्नु पर्यो भने चाहिँ I'm not scared. I'm not scared. I am not scared. उनी कहाँ छिन् भनेर सोद्धा चाहिँ where is she? Where is she? Where is she? मेरो कुरा नसुन भन्नु पर्यो भने कसैलाई don't listen to me. Don't listen to me. Don't listen to me. सावधान हौ भनेर भन्नुपर्दा be careful. Be careful. Be careful. यता हेर भन्नुपर्दा look here. Look here. उनलाई हेर भन्नुपर्दा चाहिँ look at her. Look at her. Look at her. उसलाई नहेर भन्नुपर्दा चाहिँ don't look at him. Don't look at him. यहाँ रोकियौ त भन्नु पर्यो भने stop here. Stop here. Stop here. मूर्ख नबन त भन्नुपर्दा don't be silly. सिलीको अर्थ हुन्छ मूर्ख। अनि मूर्खलाई अर्को शब्दमा के पनि भनिन्छ यसो कमेन्ट गर्नुहोस् त। तपाईलाई अवश्य पनि थाहा छ के के भनिन्छ त?
स्टुपिड भनिन्छ, म्याड भनिन्छ, हो। Don't be silly. तयार हौ। Get ready. Get ready. तिमी मात्र भन्नुपर्दा only you. Only you. तिमी होइन भन्नुपर्दा not you. Not you. म त हराएको छु भन्नु पर्यो भने के भन्ने? I'm lost. I am lost. I'm lost. नाटक नगर त भन्नु पर्यो भने don't pretend. Don't pretend. Don't pretend. यसलाई मनमा नलिऊ भन्नुपर्दा don't take it to heart. Don't take it to heart. तिमी एक्लै हौ भनेर सोध्नु पर्यो अब। Are you alone? Alone को अर्थ हुन्छ एक्लै। Are you alone? तपाईले कसैलाई केही चाख्न दिनुभयो अनि तपाईले सोध्नुभयो स्वाद कस्तो छ? कसरी सोध्ने त इङ्ग्लिसमा? How is the taste? How is the taste? How is the taste? यो हुन सक्दैन भनेर भन्नुपर्दा this can't be. This can't be. This can't be. यो कसले गर्यो भनेर प्रश्न गर्नु पर्यो अब। Who did it? Who did it? Who did it? यो पछि गर। Do it later. Do it later. Do it later. मेरो छेउमा बस भन्नु पर्यो भने sit beside me. Sit beside me. Beside को अर्थ हुन्छ छेउमा। Sit beside me. छिटो निको हौ है भन्नु पर्यो भने get well soon. Get well soon. मेरो सल्लाह लिऊ भन्नुपर्दा take my advice. Advice को अर्थ हुन्छ सल्लाह। Take my advice. मेरो सल्लाह सुन न। Listen to my advice. Listen to my advice. तिमीलाई पनि भनेर कसैलाई भन्नुपर्दा same to you. Same to you. छिटो आऊ। Come quickly. Come quickly. म यहाँ छु। Here I am. Here I am. त्यहाँ बस भन्नु पर्यो भने sit over there. Sit over there. त्यतातिर बस भन्नुपर्दा sit over there. तिमी गइहाल भन्नु पर्यो भने चाहिँ go away. Go away. घर छिटो आऊ भन्नुपर्दा come home early. Early को अर्थ हुन्छ छिटो। Come home early. कसैले उसलाई गाली गर्दैछ र उसलाई गाली नगर भन्नु पर्यो भने don't scold him. Scold को अर्थ हुन्छ गाली गर्नु। Don't scold him. बुझ्ने कोसिस गर न भन्नु पर्यो भने try to understand. Try to understand. Try to understand. आउनुहोस् आज पनि हामी अंग्रेजी बुझेर सिकौं।
आज हामी छोटा छोटा वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। तपाईले यसलाई सुन्दै दोहोर्याउँदै गर्नुहोला है त। छिटो आउनुहोस् भन्नु पर्यो भने के भन्ने त? Come quickly. Come quickly. तपाईहरूले कम फास्ट पनि भन्नुभए हुन्छ। Come fast, come quickly. आऊ मात्र भन्नुपर्दा कम, तर अवश्य आऊ, अलिकता जोड दिएर तिमी आउनै पर्छ, आऊ, तिमी आऊ, अवश्य आऊ भन्नुपर्दा do come. Do come. म आउँदैछु भन्नुपर्दा चाहिँ I am coming. I am coming. I am coming. एकै मिनेट पर्ख न भन्नु पर्यो भने wait a minute. Wait को अर्थ हुन्छ पर्खिनु, अनि एकै मिनेट पर्ख भन्नु पर्यो भने wait a minute. Wait a minute. I'm coming भनेको के हो त? एकैछिन पर्ख, म आउँदैछु। Wait a minute, I'm coming. अझै एकछिन पर्ख न भन्नु पर्यो भने के भन्ने त? Wait a little longer. Little longer थपेर चाहिँ अझै पर्ख न, अलि एकछिन पर्ख न भन्न खोजेको हो। Wait a little longer. Wait a little longer. तिमीले कति धेरै बेर लगाउँदैछौ क्या भन्नु पर्यो भने you are taking too long. कसैको बानी हुन्छ नि चाँडै चाँडै तयार हुँदै नहुने, धेरै बेर लगाइदिने, अनि त्यस्तो बेलामा कसरी भन्ने तपाईले उसलाई? You are taking too long. तिमीले धेरै बेर लगाउँदैछौ। You are taking too long. यो छिटो गर भन्नलाई कसरी भन्ने? Do it fast. Do it fast. के भयो भनेर सोध्नु पर्यो अब इङ्ग्लिसमा। What happened? What happened? के भयो? What happened? चिन्ता नलिऊ भन्नु पर्यो भने don't worry. Don't worry. Don't worry. यस्तो कहिले काहीँ हुन्छ भन्नुपर्दा चाहिँ it happens sometimes. Sometimes को अर्थ हुन्छ कहिले काहीँ। It happens sometimes. यस्तो कहिले काहीँ हुन्छ। It happens sometimes. मेरो कुरा सुन न भन्नुपर्दा listen to me. Listen to me. मैले तिमीलाई केही भन्नु छ भन्नु पर्यो भने I need to tell you something. I need to tell you something. I need to tell you something. सोचेर बोल भन्नुपर्दा think and speak. Think and speak. Think and speak. समय बर्बाद नगर भनेर हामीले कसैलाई सम्झाउनु पर्छ नि, हो त्यसो बेलामा के भन्ने त? Don't waste time. Waste को अर्थ हो खेर फाल्नु, अनि के भन्ने त? समय खेर नफाल भन्नुपर्दा चाहिँ don't waste time. पहिला मलाई बोल्न देऊ भन्नुपर्दा let me speak first. Let me speak first. Let me speak first. तिमी पछि बोल भन्नु पर्यो भने चाहिँ you speak later. Later को अर्थ हुन्छ पछि। You speak later. तिमी पछि बोल। You speak later. कसैले जथाभावी फुल टिपिरहेछ भने उसलाई फुल नटिप भनेर इङ्ग्लिसमा कसरी भन्नुहुन्छ त तपाईले? Don't pluck the flowers.
Don't pluck the flowers. Don't pluck the flowers. बरु फुलमा पानी हाल, फुलमा पानी हाल भनेर भन्नु पर्यो भने water the flowers. Water the flowers. Water the flowers. आफ्नो बगैँचाको हेरचाह गर भन्नु पर्यो भने take care of your garden. हेरचाह गर्नुलाई टेक केयर भनिन्छ अनि आफ्नो बगैँचाको हेरचाह गर भन्नुपर्दा take care of your garden. मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time. I don't have time. म समय निकाल्ने छु भन्नुपर्दा चाहिँ I will make time. I will make time. I will make time. कसैले उनलाई घुरेर हेरिरहेको छ र उसलाई घुरेर नहेर भन्नु पर्यो भने के भन्ने? Don't stare at her. Don't stare at her. Don't stare at her. अहिले भर्खरै भन्नुपर्दा just now. Just now. म तयार छु भन्नुपर्दा I'm ready. I am ready लाई I'm ready सर्टकटमा I'm ready. म तयार छैन भन्नुपर्दा चाहिँ I'm not ready. I am not ready. I'm not ready. म अहिलेसम्म तयार छैन भन्नुपर्दा चाहिँ के भन्ने त? I'm not ready yet. YET yet थपेर I'm not ready yet भनेको म अझसम्म तयार भएको छैन भन्न खोजेको। कसैलाई केही काम गर भनेर दिएको छ र उसले चाहिँ के भन्यो भनेदेखि मैले यो काम गरेँ भन्यो र उनले यो इङ्ग्लिसमा कसरी भन्यो त? I did it. I did it. I did it. मलाई डर लागिरहेको छ भन्नु पर्यो भने चाहिँ I am scared. Scare को अर्थ हुन्छ डर लाग्नु। I am scared. मलाई डर लागेको छ। ए, मलाई त डर लागेको छैन, मलाई डर लागेको छैन भन्नु पर्यो भने चाहिँ I'm not scared. I'm not scared. I am not scared. उनी कहाँ छिन् भनेर सोद्धा चाहिँ where is she? Where is she? Where is she? मेरो कुरा नसुन भन्नु पर्यो भने कसैलाई don't listen to me. Don't listen to me. Don't listen to me. सावधान हौ भनेर भन्नुपर्दा be careful. Be careful. Be careful. यता हेर भन्नुपर्दा look here. Look here. उनलाई हेर भन्नुपर्दा चाहिँ look at her. Look at her. Look at her. उसलाई नहेर भन्नुपर्दा चाहिँ don't look at him. Don't look at him. यहाँ रोकियौ त भन्नु पर्यो भने stop here. Stop here. Stop here. मूर्ख नबन त भन्नुपर्दा don't be silly. सिलीको अर्थ हुन्छ मूर्ख। अनि मूर्खलाई अर्को शब्दमा के पनि भनिन्छ यसो कमेन्ट गर्नुहोस् त। तपाईलाई अवश्य पनि थाहा छ के के भनिन्छ त?
स्टुपिड भनिन्छ, म्याड भनिन्छ, हो। Don't be silly. तयार हौ। Get ready. Get ready. तिमी मात्र भन्नुपर्दा only you. Only you. तिमी होइन भन्नुपर्दा not you. Not you. म त हराएको छु भन्नु पर्यो भने के भन्ने? I'm lost. I am lost. I'm lost. नाटक नगर त भन्नु पर्यो भने don't pretend. Don't pretend. Don't pretend. यसलाई मनमा नलिऊ भन्नुपर्दा don't take it to heart. Don't take it to heart. तिमी एक्लै हौ भनेर सोध्नु पर्यो अब। Are you alone? Alone को अर्थ हुन्छ एक्लै। Are you alone? तपाईले कसैलाई केही चाख्न दिनुभयो अनि तपाईले सोध्नुभयो स्वाद कस्तो छ? कसरी सोध्ने त इङ्ग्लिसमा? How is the taste? How is the taste? How is the taste? यो हुन सक्दैन भनेर भन्नुपर्दा this can't be. This can't be. This can't be. यो कसले गर्यो भनेर प्रश्न गर्नु पर्यो अब। Who did it? Who did it? Who did it? यो पछि गर। Do it later. Do it later. Do it later. मेरो छेउमा बस भन्नु पर्यो भने sit beside me. Sit beside me. Beside को अर्थ हुन्छ छेउमा। Sit beside me. छिटो निको हौ है भन्नु पर्यो भने get well soon. Get well soon. मेरो सल्लाह लिऊ भन्नुपर्दा take my advice. Advice को अर्थ हुन्छ सल्लाह। Take my advice. मेरो सल्लाह सुन न। Listen to my advice. Listen to my advice. तिमीलाई पनि भनेर कसैलाई भन्नुपर्दा same to you. Same to you. छिटो आऊ। Come quickly. Come quickly. म यहाँ छु। Here I am. Here I am. त्यहाँ बस भन्नु पर्यो भने sit over there. Sit over there. त्यतातिर बस भन्नुपर्दा sit over there. तिमी गइहाल भन्नु पर्यो भने चाहिँ go away. Go away. घर छिटो आऊ भन्नुपर्दा come home early. Early को अर्थ हुन्छ छिटो। Come home early. कसैले उसलाई गाली गर्दैछ र उसलाई गाली नगर भन्नु पर्यो भने don't scold him. Scold को अर्थ हुन्छ गाली गर्नु। Don't scold him. बुझ्ने कोसिस गर न भन्नु पर्यो भने try to understand. Try to understand. Try to understand. आउनुहोस् आज पनि हामी अंग्रेजी बुझेर सिकौं।
आज हामी छोटा छोटा वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। तपाईले यसलाई सुन्दै दोहोर्याउँदै गर्नुहोला है त। छिटो आउनुहोस् भन्नु पर्यो भने के भन्ने त? Come quickly. Come quickly. तपाईहरूले कम फास्ट पनि भन्नुभए हुन्छ। Come fast, come quickly. आऊ मात्र भन्नुपर्दा कम, तर अवश्य आऊ, अलिकता जोड दिएर तिमी आउनै पर्छ, आऊ, तिमी आऊ, अवश्य आऊ भन्नुपर्दा do come, do come. म आउँदैछु भन्नुपर्दा चाहिँ I am coming, I am coming, I am coming. एकै मिनेट पर्ख न भन्नु पर्यो भने wait a minute. Wait को अर्थ हुन्छ पर्खिनु, अनि एकै मिनेट पर्ख भन्नु पर्यो भने wait a minute, wait a minute, I'm coming भनेको के हो त? एकैछिन पर्ख, म आउँदैछु। Wait a minute, I'm coming. अझै एकछिन पर्ख न भन्नु पर्यो भने के भन्ने त? Wait a little longer. Little longer थपेर चाहिँ अझै पर्ख न, अलि एकछिन पर्ख न भन्न खोजेको हो। Wait a little longer, wait a little longer. तिमीले कति धेरै बेर लगाउँदैछौ क्या भन्नु पर्यो भने you are taking too long. कसैको बानी हुन्छ नि चाँडै चाँडै तयार हुँदै नहुने, धेरै बेर लगाइदिने, अनि त्यस्तो बेलामा कसरी भन्ने तपाईले उसलाई? You are taking too long. तिमीले धेरै बेर लगाउँदैछौ। You are taking too long. यो छिटो गर भन्नलाई कसरी भन्ने? Do it fast, do it fast. के भयो भनेर सोध्नु पर्यो अब इङ्ग्लिसमा। What happened? What happened? के भयो? What happened? चिन्ता नलिऊ भन्नु पर्यो भने don't worry, don't worry, don't worry. यस्तो कहिले काहीँ हुन्छ भन्नुपर्दा चाहिँ it happens sometimes. Sometimes को अर्थ हुन्छ कहिले काहीँ। It happens sometimes. यस्तो कहिले काहीँ हुन्छ। It happens sometimes. मेरो कुरा सुन न भन्नुपर्दा listen to me, listen to me. मैले तिमीलाई केही भन्नु छ भन्नु पर्यो भने I need to tell you something. I need to tell you something. I need to tell you something. सोचेर बोल भन्नुपर्दा think and speak. Think and speak. Think and speak. समय बर्बाद नगर भनेर हामीले कसैलाई सम्झाउनु पर्छ नि, हो त्यसो बेलामा के भन्ने त? Don't waste time. Waste को अर्थ हो खेर फाल्नु, अनि के भन्ने त? समय खेर नफाल भन्नुपर्दा चाहिँ don't waste time. पहिला मलाई बोल्न देऊ भन्नुपर्दा let me speak first. Let me speak first. Let me speak first. तिमी पछि बोल भन्नु पर्यो भने चाहिँ you speak later. Later को अर्थ हुन्छ पछि। You speak later. तिमी पछि बोल। You speak later. कसैले जथाभावी फुल टिपिरहेछ भने उसलाई फुल नटिप भनेर इङ्ग्लिसमा कसरी भन्नुहुन्छ त तपाईले? Don't pluck the flowers.
Don't pluck the flowers. Don't pluck the flowers. बरु फुलमा पानी हाल, फुलमा पानी हाल भनेर भन्नु पर्यो भने water the flowers. Water the flowers. Water the flowers. आफ्नो बगैँचाको हेरचाह गर भन्नु पर्यो भने take care of your garden. हेरचाह गर्नुलाई टेक केयर भनिन्छ अनि आफ्नो बगैँचाको हेरचाह गर भन्नुपर्दा take care of your garden. मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time. I don't have time. म समय निकाल्ने छु भन्नुपर्दा चाहिँ I will make time. I will make time. I will make time. कसैले उनलाई घुरेर हेरिरहेको छ र उसलाई घुरेर नहेर भन्नु पर्यो भने के भन्ने? Don't stare at her. Don't stare at her. Don't stare at her. अहिले भर्खरै भन्नुपर्दा just now. Just now. म तयार छु भन्नुपर्दा I'm ready. I am ready लाई I'm ready सर्टकटमा I'm ready. म तयार छैन भन्नुपर्दा चाहिँ I'm not ready. I am not ready. I'm not ready. म अहिलेसम्म तयार छैन भन्नुपर्दा चाहिँ के भन्ने त? I'm not ready yet. YET yet थपेर I'm not ready yet भनेको म अझसम्म तयार भएको छैन भन्न खोजेको। कसैलाई केही काम गर भनेर दिएको छ र उसले चाहिँ के भन्यो भनेदेखि मैले यो काम गरेँ भन्यो र उनले यो इङ्ग्लिसमा कसरी भन्यो त? I did it. I did it. I did it. मलाई डर लागिरहेको छ भन्नु पर्यो भने चाहिँ I am scared. Scare को अर्थ हुन्छ डर लाग्नु। I am scared. मलाई डर लागेको छ। ए मलाई त डर लागेको छैन, मलाई डर लागेको छैन भन्नु पर्यो भने चाहिँ I'm not scared. I'm not scared. I am not scared. उनी कहाँ छिन् भनेर सोद्धा चाहिँ where is she? Where is she? Where is she? मेरो कुरा नसुन भन्नु पर्यो भने कसैलाई don't listen to me. Don't listen to me. Don't listen to me. सावधान हौ भनेर भन्नुपर्दा be careful. Be careful. Be careful. यता हेर भन्नुपर्दा look here. Look here. उनलाई हेर भन्नुपर्दा चाहिँ look at her. Look at her. Look at her. उसलाई नहेर भन्नुपर्दा चाहिँ don't look at him. Don't look at him. यहाँ रोकियौ त भन्नु पर्यो भने stop here. Stop here. Stop here. मूर्ख नबन त भन्नुपर्दा don't be silly. सिलीको अर्थ हुन्छ मूर्ख। अनि मूर्खलाई अर्को शब्दमा के पनि भनिन्छ यसो कमेन्ट गर्नुहोस् त। तपाईलाई अवश्य पनि थाहा छ के के भनिन्छ त?
स्टुपिड भनिन्छ, म्याड भनिन्छ, हो। Don't be silly. तयार हौ। Get ready. Get ready. तिमी मात्र भन्नुपर्दा only you. Only you. तिमी होइन भन्नुपर्दा not you. Not you. म त हराएको छु भन्नु पर्यो भने के भन्ने? I'm lost. I am lost. I'm lost. नाटक नगर त भन्नु पर्यो भने don't pretend. Don't pretend. Don't pretend. यसलाई मनमा नलिऊ भन्नुपर्दा don't take it to heart. Don't take it to heart. तिमी एक्लै हौ भनेर सोध्नु पर्यो अब। Are you alone? Alone को अर्थ हुन्छ एक्लै। Are you alone? तपाईले कसैलाई केही चाख्न दिनुभयो अनि तपाईले सोध्नुभयो स्वाद कस्तो छ? कसरी सोध्ने त इङ्ग्लिसमा? How is the taste? How is the taste? How is the taste? यो हुन सक्दैन भनेर भन्नुपर्दा this can't be. This can't be. This can't be. यो कसले गर्यो भनेर प्रश्न गर्नु पर्यो अब। Who did it? Who did it? Who did it? यो पछि गर। Do it later. Do it later. Do it later. मेरो छेउमा बस भन्नु पर्यो भने sit beside me. Sit beside me. Beside को अर्थ हुन्छ छेउमा। Sit beside me. छिटो निको हौ है भन्नु पर्यो भने get well soon. Get well soon. मेरो सल्लाह लिऊ भन्नुपर्दा take my advice. Advice को अर्थ हुन्छ सल्लाह। Take my advice. मेरो सल्लाह सुन न। Listen to my advice. Listen to my advice. तिमीलाई पनि भनेर कसैलाई भन्नुपर्दा same to you. Same to you. छिटो आऊ। Come quickly. Come quickly. म यहाँ छु। Here I am. Here I am. त्यहाँ बस भन्नु पर्यो भने sit over there. Sit over there. त्यतातिर बस भन्नुपर्दा sit over there. तिमी गइहाल भन्नु पर्यो भने चाहिँ go away. Go away. घर छिटो आऊ भन्नुपर्दा come home early. Early को अर्थ हुन्छ छिटो। Come home early. कसैले उसलाई गाली गर्दैछ र उसलाई गाली नगर भन्नु पर्यो भने don't scold him. Scold को अर्थ हुन्छ गाली गर्नु। Don't scold him. बुझ्ने कोसिस गर न भन्नु पर्यो भने try to understand. Try to understand. Try to understand.